नमस्कार सम्पूर्णमा। कुनै पनि डकुमेन्ट्सको दुईटै साइड एउटै पेजमा कसरी स्क्यान गर्ने, दुईटा फोटोलाई एउटै पेजमा कसरी एड गर्ने, पीडीएफ फाइल कसरी बनाउने आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि सर्च बारमा तपाईले यहाँनिर लेख्नुहोला DOC scanner. DOC scanner लेखेर सर्च गरिसकेपछि यस्तो लोगो आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ यस्तो लोगो आउनेछ। यसलाई तपाईले इन्स्टल गर्नुहोला। मैले भने पहिले इन्स्टल गरिसकेको छु, त्यसैले ओपन देखाएको छ। तपाईले पनि इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन देखाउनेछ, ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले कुनै पनि डकुमेन्ट्सलाई स्क्यान गरेर एउटै पेजमा अगाडि पछाडिको जस्तै नागरिकता, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, पासपोर्ट जेसुकै भए पनि तपाईले एउटै पेजमा मर्ज गरेर प्रिन्ट आउट पनि निकाल्न सक्नुहुनेछ। त्यसपछि तपाईले पीडीएफ पनि बनाउन सक्नुहुनेछ। अब तपाईले मर्ज गर्न अथवा पीडीएफ फाइल जे गर्नको लागि भए पनि यहाँनिर तपाईले प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईले इम्पोर्ट फ्रम ग्यालरी देख्न सक्नुहुन्छ। यदि ग्यालरीमा छ भने तपाईले त्यसमा क्लिक गर्नुहोला। स्क्यान फ्रम क्यामेरा, यदि तपाईको हातमा छ र तपाईले स्क्यान गरेर यदि तपाईले फोटो लिएर फाइल बनाउनु छ भने तपाईले क्यामेरामा क्लिक गर्नुहोला। अब मैले भने अहिले यहाँनिर तपाईलाई ग्यालरीबाट लिएर मर्ज गरेर देखाउनेछु। इम्पोर्ट फ्रम ग्यालरी छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई ग्यालरीमा लगेर जानेछ। फर्स्टमा फ्रन्टको पहिलो भाग तपाईले चुज गर्नुहोला। त्यसमा चुज गरिसकेपछि तल इम्पोर्ट लेखेर आउनेछ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले एडिट गर्न सक्नुहुनेछ, कति चाहिने हो एडिट गर्नुहोला। एडिट गरिसकेपछि यहाँनिर राइट एरो छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर राइट स्क्रोल गर्नुहोला, यहाँनिर यस्तो राइट दायाँतिर लगेर जानुहोला र लास्टमा मोर भन्ने अप्सन आउनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि मल्टी साइड डिओसी लेखेको छ लास्टमा, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर एस सेभ नाउमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले यसलाई साइज कम ज्यादा तल माथि गर्न सक्नुहुनेछ, यसलाई माथि लगेर जानुहोला र यहाँनिर तपाईले साइज कम गर्न चाहनुहुन्छ भने यसरी साइज कम गर्नुहोला र यसरी माथि लगेर जानुहोला। त्यसपछि यहाँनिर लेफ्ट साइडमा एडको अप्सन देख्न सक्नुहुनेछ। ध्यान दिएर भिडियो हेर्नुहोला। एड छ, एडमा तपाईले क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि तपाईले अब पछाडिको भाग चुज गर्नुहोला। अब मैले भने यहाँनिर सेम यसैलाई मैले अहिले ब्याक साइडको फोटो छैन, त्यसैले मैले यसैलाई चुज गरेँ। यसैलाई चुज गरिसकेपछि माथि डन छ नि, डनमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर दुईटै फोटो अगाडि पछाडिको मानौँ, अहिले मैले इक्जाम्पलको लागि यहाँनिर पछाडिको भाग छैन, त्यसैले यसैलाई लिए। यसलाई अब कम गर्नु छ भने कम गर्नुहोला, यदि छैन भने बराबर छ भने यत्तिकै छोडिदिनु होला। यसरी तपाईले फोटो सेटल गरिसकेपछि अब तल राइट छ नि, राइट छ, राइटको चिन्हमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर यस्तो इन्टरफेस आउनेछ, यसलाई स्किप गरिदिनु होला। स्किप गरिसकेपछि अब यहाँनिर ओपन पीडीएफ, सेभ विभिन्न तपाईलाई अप्सनहरू देखाउनेछ। यसलाई सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि सेभ ओन्ली this file भनेको छ, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले इमेज त्यो चाहियो भने इमेज जेपिजीमा राख्नुहोला। यदि पीडीएफ चाहियो भने यहाँनिर लेफ्ट साइडमा लिनुहोला पीडीएफ। पीडीएफमा क्लिक गरेर सेभ my documents अथवा सेभ टु फोन स्टोरेज, तपाईले जहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ सेभ गर्नुहोला। मैले भने सेभ टु my डकुमेन्ट्समा क्लिक गरेँ। अब कहाँ तपाईले सेभ गर्ने, यहाँनिर चुज न्यू लोकेसन भनेको छ, त्यसलाई छोडिदिनु होला। पिक्चर्स छ, पिक्चर्स आएको छ मेरोमा, यसैमा मैले सेभ गर्न चाहेँ। अब यो यसमा सेभ भइसकेको छ पीडीएफ बनेर। पीडीएफ बनेर सेभ भइसकेपछि डनमा क्लिक गरिदिनु होला। र अब तपाईले फेरि जेपिजीमा पनि चाहियो भने सेभ छ नि, सेभमा क्लिक गर्नुहोला। यहाँनिर चेन्ज गर्नुहोला इमेज जेपिजी, यसमा राखेर सेभ my documents फेरि त्यसैमा क्लिक गर्नुहोला र यहाँनिर सेभ गरिदिनु होला।
यति गरिसकेपछि तपाईको सम्पूर्ण काम कम्प्लिट हुनेछ। डन गरिदिनु होला र अब तपाईले ब्याक जानुहोला। ब्याक गइसकेपछि अब यहाँनिर तपाईले आफ्नो सेभ गरेको फाइल कुन छ तपाईले ओपन गर्नुहोला। सेभ गरेको फाइल हेर्नको लागि अब यसमा तपाईले क्लिक गर्नुहोला। तपाईले आफ्नो माई फाइललाई ओपन गरेर यहाँनिर डकुमेन्ट्समा मैले सेभ गरेको थिएँ, तपाईले कुनमा सेभ गर्नुभएको थियो त्यसलाई ओपन गर्नुहोला। यहाँनिर पिडिएफ यसरी ओपन भएको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर 1 मिनेट अगाडि यसमा तपाईले ओपन गरेर यसरी पिडिएफ हेर्न सक्नुहुनेछ। त्यसपछि अब तपाईले फोटो कहाँ छ, फोटो ग्यालरीमा पनि सेभ भएको हुनेछ, अन्यथा यहाँनिर इमेज, यहाँनिर पनि यो इमेजमा पिक्चर सेभ भएको छ। यहाँ ग्यालरीमा पनि मर्ज भएर यसरी आइसकेको छ। आजको भिडियो तपाईले ध्यान दिएर हेर्नुभएको छ भने अगाडि पछाडिको एउटै पेजमा फोटो कसरी निकाल्ने, पिडिएफ कसरी बनाउने भनेर जानकारी लिनुभयो होला भन्ने आशा बोकेको छु। यदि कुनै कन्फ्युज छ भने फेरि पनि कमेन्ट गर्न सक्नुहुनेछ। सक्दो सहायताले तपाईलाई हेल्प गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।